के तपाईले कहिले सोच्नु भएको छ हामीले चर्चमा गाइरहने भजन 399 नम्बर प्रभु अर्जी सुनिलेऊ गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ भन्ने भजन वास्तवमा कसले लेख्यो? के यो एउटा साधारण आराधनाको गीत मात्र हो वा यो नेपालका लागि रोएका विश्वासीहरूको आँसुले जन्मिएको प्रार्थना हो? अझ अचम्मको कुरा के छ भने यो भजन लेखिएको बेला नेपालमा खुलेर सुसमाचार प्रचार गर्ने कुनै अवस्था समेत थिएन। तर आज नेपालमा हजारौं मण्डलीहरू स्थापना भइसकेका छन्। के यो केवल संयोग मात्र हो वा परमेश्वरले आफ्ना जनहरूको प्रार्थना सुन्नुभयो? आजको भिडियोमा हामी प्रभु अर्जी सुनिलेऊ गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ यस भजनको ऐतिहासिक तथ्य, त्यस बेलाको नेपालको सुसमाचारी अवस्था र यस भजनको अर्थलाई आत्मिक दृष्टिकोणबाट हेर्नेछौँ। सुरुमा आउनुहोस्, हामी यस भजनलाई सुन्नेछौँ। नेपाली क्रिस्चियन भजनहरूको इतिहासमा प्रभु अर्जी सुनिलेऊ एउटा अत्यन्तै महत्त्वपूर्ण मिसन भजन मानिन्छ। यो केवल आराधनाका लागि लेखिएको गीत मात्र होइन, बरु नेपाल राष्ट्रको आत्मिक जागरणको लागि गरिएको प्रार्थनाको अभिव्यक्ति पनि हो। यसका प्रत्येक शब्दमा नेपाली जनताप्रतिको प्रेम, सुसमाचारप्रतिको उत्साह र परमेश्वरमाथिको भरोसा झल्किन्छ। सर्वप्रथम यस गीतको अर्थ खोज्नुभन्दा पहिले नेपालमा सुसमाचार कसरी सुरु भयो भन्ने पृष्ठभूमिलाई हेरौँ, जसले हामीलाई यस गीतको सन्दर्भलाई बुझ्न मद्दत गर्नेछ। सन् 1715तिर रोमन क्याथोलिक क्यापुसियन मिसनरीहरू काठमाडौँ उपत्यकामा आएका थिए। उनीहरूले केही समय सेवा गरे, नेपाली भाषा सिके र स्थानीय जनताहरूसँग सम्बन्ध पनि बनाए। तर पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेपछि विदेशी मिसनरीहरूलाई देश छाड्न आदेश दियो। त्यसपछि लगभग 150 वर्षसम्म नेपालमा कुनै सङ्गठित क्रिस्चियन मिसन सञ्चालन हुन सकेन। यस अवधिमा नेपाल बाहिरी संसारका लागि लगभग बन्द राष्ट्र जस्तै रहेको थियो। विशेष गरी राणा शासन 1846 देखि 1951को समयमा विदेशीहरूलाई नेपालभित्र सुसमाचार प्रचार गर्ने कुनै अनुमति नै थिएन। क्रिस्चियन धर्म स्वीकार गर्नु सामाजिक र कानुनी रूपमा पनि अत्यन्त जोखिमपूर्ण रहेको थियो। नेपाली भाषामा बाइबल, क्रिस्चियन पुस्तक वा भजनहरू पनि नेपालभित्र सहज रूपमा उपलब्ध थिएनन्। यस्तो अवस्थामा नेपालभित्र भन्दा बाहिर विशेष गरी भारतको दार्जिलिङ, कालिम्पोङ र देहरादुन क्षेत्रमा बसोबास गर्ने नेपाली भाषी विश्वासीहरू नेपालका लागि निरन्तर रूपमा प्रार्थना गर्ने गर्थे। उनीहरूको ठूलो चाहना थियो कि एक दिन नेपालका जनताहरूले पनि येशू ख्रीष्टको सुसमाचार सुन्न र विश्वास गर्न पाउन्। प्रभु अर्जी सुनिलेऊ नेपाली क्रिस्चियन समुदायमा सबैभन्दा धेरै गाइने मिसन भजनहरूमध्ये एक हो। यसको प्रत्येक शब्दहरूले एउटा इतिहास बोकेको छ। यो इतिहास आँसु, प्रार्थना, प्रतीक्षा र परमेश्वरप्रतिको विश्वासको इतिहास हो। यस भजनको लेखक पादरी गङ्गाप्रसाद प्रधान हुन्। उहाँ नेपाली क्रिस्चियन इतिहासका अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ नेपाली भाषामा बाइबल अनुवाद गर्ने पहिलो व्यक्ति, पहिलो पुस्ताको नेपाली क्रिस्चियन अगुवा, नेपाली भाषामा भजन, पुस्तक तथा सुसमाचार सामग्री तयार गर्ने अग्रदूत र नेपाली भाषी मण्डलीको स्थापना र विकासमा उल्लेखनीय भूमिका निर्वाह गर्ने व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले नै यस महत्त्वपूर्ण मिसन भजनको सिर्जना गर्नुभएको थियो। आउनुहोस् अब हामी यस भजनको कोरस तथा प्रत्येक अन्तराहरूको अर्थलाई खोज्ने प्रयास गर्नेछौँ। प्रभु अर्जी सुनिलेऊ गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ। यो भजनको केन्द्रबिन्दु यही कोरस हो। यहाँ लेखकले परमेश्वरसँग अत्यन्त नम्रतापूर्वक प्रार्थना गर्दै नेपालका गोर्खाली जनताहरूको निम्ति उद्धारको ढोका खोलिदिनुहोस् भन्ने अन्तर्विन्ती गरिरहेका छन्। अर्जी भन्ने शब्दले गहिरो विनय, आशा र विश्वासलाई व्यक्त गरेको छ। गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ भन्नाले कुनै भौतिक ढोकालाई होइन, येशू ख्रीष्टद्वारा प्राप्त हुने उद्धारको बाटोलाई जनाएको हो। किनकि येशू आफैले पनि भन्नुभयो, म नै ढोका हुँ। त्यसैले यो गीत केवल एउटा देशप्रेमी गीत मात्र होइन, सम्पूर्ण नेपाली जनताले ख्रीष्टलाई चिन्न पाउनु भन्ने महान सुसमाचारीय प्रार्थना हो। यो कोरसले हामीलाई सम्झाउँछ कि कुनै पनि राष्ट्रको वास्तविक परिवर्तन परमेश्वरको वचन र मुक्तिबाट मात्रै सम्भव हुँदछ। यस भजनको पहिलो भर्स यस्तो रहेको छ। पिता पुत्र पवित्र आत्मा अर्जी हाम्रो ल्याउन, आगो मेघको खाँबो उभ्याई बाटो देखाइदेऊ न। पहिलो भर्समा लेखकले त्रिएक परमेश्वर पिता पुत्र र पवित्र आत्मालाई एक साथ सम्बोधन गरेका छन्। यसले सम्पूर्ण उद्धार कार्य त्रिएक परमेश्वरकै योजना र कार्य हो भन्ने सत्यतालाई देखाएको छ। आगो मेघको खाँबो पुरानो करारमा इजरायलीहरूलाई उजाड भूमिमा परमेश्वरले दिनमा बादलको खाँबो र राति आगोको खाँबोद्वारा मार्गदर्शन गर्नुभएको घटनालाई यसले सम्झाउँछ। यसको आत्मिक अर्थ आज पनि उत्तिकै गहिरो रहेको छ। जसरी परमेश्वरले आफ्नो जातिहरूलाई सुरक्षित रूपमा गन्तव्यसम्म पुर्याउनु भयो, त्यसरी नै नेपालमा सुसमाचार फैलाउने विश्वासीहरूलाई पनि उहाँले सही मार्ग, सुरक्षा, बुद्धि र सामर्थ्य दिनुहोस् भन्ने प्रार्थना यहाँ व्यक्त गरिएको छ। यो पदले सुसमाचार प्रचार केवल मानवीय योजना होइन, परमेश्वरको अगुवाईमा सम्पन्न हुने सेवकाई हो भन्ने कुरालाई दर्शाउँछ। त्यसैगरी यस भजनको दोस्रो भर्स यस्तो रहेको छ। दोस्रो भर्सले नेपालको भौगोलिक अवस्थालाई उल्लेख गर्दै सम्पूर्ण राष्ट्रलाई समेटेको छ। देशको चारैतिर विभिन्न धर्म, संस्कार र विश्वास भएका मानिसहरू बसोबास गर्छन्। उत्तर तिब्बत मध्य नेपाल भन्ने वाक्यांशले नेपालको विशेष भौगोलिक अवस्थालाई देखाउँछ। नेपाल विभिन्न सभ्यता र धर्महरूको सङ्गम स्थल भएकोले यहाँ सुसमाचार सुनाउनु चुनौतीपूर्ण भए पनि अत्यन्त आवश्यक कार्य हो भन्ने सन्देश यसले दिएको छ। लेखकले कुनै धर्मप्रति कुनै घृणा व्यक्त गरेका छैनन्, बरु सबै मानिसहरूले परमेश्वरको प्रेम र उद्धारको सन्देश सुन्ने अवसर पाउन् भन्ने चाहना व्यक्त गरिरहेका छन्। यस पदले मण्डलीलाई सम्पूर्ण राष्ट्रका सबै जाति, भाषा र समुदायहरू समक्ष पुग्नको निम्ति महान आज्ञाको स्मरण गराउँदछ। त्यसैगरी यस भजनको भर्स 3 यस्तो रहेको छ। तेस्रो भर्समा लेखकले विशेष गरी काठमाडौँ उपत्यकाका ऐतिहासिक नगरहरूको नाम लिएका छन्। यी सहरहरू नेपालको सांस्कृतिक, ऐतिहासिक र धार्मिक परम्पराहरूका केन्द्रहरू हुन्। तिनलाई तिम्रो भक्ति पार्नु भन्नाले ती सहरका मानिसहरू परमेश्वरप्रति समर्पित जीवन जीवन भन्ने प्रार्थना यस भर्सले गरिरहेको छ। यहाँ भक्ति भन्ने शब्दले केवल धार्मिक कर्मकाण्डहरूलाई होइन, जीवित परमेश्वरसँग साँचो सम्बन्धलाई जनाउँछ। लेखकको रहर भनेको व्यक्तिगत इच्छा मात्र होइन, सम्पूर्ण राष्ट्रले येशू ख्रीष्टलाई चिनोस् भन्ने आत्मिक दृढ चाहना हो। आज पनि यो पदले हामीलाई आफ्नो सहर, गाउँ र समुदायका निम्ति निरन्तर प्रार्थना गर्नको निम्ति प्रेरणा दिँदछ। त्यसैगरी यस भजनको अन्तिम भर्स यस्तो रहेको छ। उठ भाइ हो, जानै पर्छ पचाई निन्दा लाज, धन जन चैन र सुख त्यागी गर्नु धर्म काज। चौथो भर्स सम्पूर्ण भजनको आह्वान हो। अब केवल प्रार्थना मात्रै गर्ने होइन, उठेर सेवामा जाने समय आएको छ भन्ने सन्देश यसमा रहेको छ। पचाई निन्दा लाज भन्नाले सुसमाचार सुनाउँदाखेरि आउने आलोचना, अपमान, अस्वीकार र दुःखलाई सहनुपर्ने कुरालाई पनि जनाउँदछ। येशूको चेलाहरूले पनि यही अनुभव गरेका थिए। धन, जन, चैन र सुख त्यागी भन्ने वाक्यले ख्रीष्टको सेवाको लागि आवश्यक पर्ने आत्मसमर्पणलाई देखाउँदछ। यसको अर्थ सबै सम्पत्तिहरू छाड्नुपर्छ भन्ने चाहिँ होइन, तर परमेश्वरको राज्यलाई सबैभन्दा पहिलो प्राथमिकता दिनुपर्छ भन्ने सन्देश यसले दिँदछ। यस पंक्तिमा धर्मकार्य भन्ने शब्दले सुसमाचार प्रचार, मण्डली स्थापना, सेवा, प्रेम र परमेश्वरको राज्य विस्तार गर्ने कार्यलाई जनाउँदछ। यस पदले हरेक विश्वासीहरूलाई महान आज्ञा पूरा गर्न साहस, समर्पण र त्यागको साथ अघि बढ्नको निम्ति उत्साह दिएको छ। अन्त्यमा प्रभु अर्जी सुनि लेऊ यस भजन नेपाली क्रिस्चियन सम्पदाको एउटा अमूल्य धरोहर हो। यसले केवल एउटा युगको पीडा प्रार्थना मात्र होइन, परमेश्वरले राष्ट्रहरूलाई प्रेम गर्नुहुन्छ भन्ने सुसमाचारको सन्देशलाई पनि बोकेको छ। यो भजनले आज पनि हामीलाई आफ्नो राष्ट्रको लागि प्रार्थना गर्न, सुसमाचारको सेवामा समर्पित हुन र परमेश्वरको मार्गदर्शनमा अघि बढ्न प्रेरणा दिएको छ। त्यसैले यो भजन इतिहास, मिसन र आराधनाको एउटा सुन्दर सङ्गम हो।